प्रह लगायत सहप्रह लगायत सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, शिक्षक सङ्घका अध्यक्षज्यू, अभिभावक सङ्घका अध्यक्ष तथा सम्पूर्ण पदाधिकारीज्यूहरू र मेरा प्यारा प्यारा भाइ बहिनी भन्दा पनि मेरा साथीहरूमा म यहाँहरूमाथि हार्दिक नमस्कार गर्न चाहन्छु। अब म सबैको प्रेरणा पाएर म एउटा प्रेरणादायी व्यक्तिको रूपमा अहिले आएको मैले महसुस गरेको छु। कसरी यो उमेरमा यसरी एसएलसी दिनुभयो भन्ने कुराको कौतूहल होला। म यसलाई अलिकति अब समय छोटो भए पनि अलिकति यसलाई चाहिँ जानकारी गराउन चाहन्छु। मेरो जन्म धनकुटा जिल्लाको मुगा गाउँ पञ्चायत भन्थ्यो त्यति बेलामा, साबिक मुगा गाउँ पञ्चायत वार्ड नम्बर 1 गैरीटोलमा पर्दछ। त्यहाँनिर चाहिँ श्रीराम मावि भन्ने, श्रीराम मिडल स्कुल भन्ने नाम गरेको एउटा स्कुल विद्यालय थियो मेरो घर छेउमै। त्यो विद्यालयमा 7 कक्षासम्म मात्रै पढाइ हुन्थ्यो। त्यहाँ म 2017 सालको मेरो जन्म हो, 27 सालमा 7 कक्षा मैले पास गरेको म व्यक्ति हुँ। त्यति बेलामा के थियो भने धेरै नम्बर, राम्रो उत्कृष्ट नम्बर ल्याउनेहरूलाई कक्षा टपाउने, प्रोन्नत पत्र गरियो भने प्रोन्नत गरियो भनेर एउटा कार्ड हुन्थ्यो, त्यसो गर्ने चलन थियो। त्यसो हुँदाखेरि मैले 3 कक्षादेखि 4 कक्षा नपढी 5 कक्षा पढ्ने अवसर पाएँ। 6 कक्षा राम्रो नम्बर ल्याएर 8 कक्षा लैजाने कुरा थियो, तर 8 कक्षा हाम्रो विद्यालयमा 8 कक्षै थिएन। त्यसो भएको हुनाले म त्यसरी 27 सालमा 10 वर्षको उमेरमा मैले 7 कक्षा पास गरेको हो। गाउँमा स्कुल थिएन, धनकुटा यही सदरमुकाममा मात्रै स्कुल थियो त्यति बेला 10 कक्षा पढ्ने। त्यति बेलामा म्याट्रिक भन्थ्यो, त्यो बेलामा यो एसएलसी एसई भन्थेन। म्याट्रिक पास गर्न, म्याट्रिक पढ्न चाहिँ यहाँ धनकुटै आउनु पर्दथ्यो। त्यो भएको कारणले म सानै पनि बाबुआमाको एउटा छोरो माया अत्यन्तै पाएँ। एउटा छोरोले कहाँ आमा बाबुको काखबाट पठाउने भन्ने त्यता उल्टो उल्टो सोच भयो आमा बुवाको पनि। त्यसो भएको कारणले मैले पढ्न त्यति बेलामा सकिनँ। पछाडि 40 सालतिर चाहिँ चुङमाङ भारती माविमा चाहिँ प्राइभेट टेस्टको एउटा परीक्षा दिने व्यवस्था गरियो। अनि त्यो भएर ल त्यहाँ पढ्न जानु पर्यो भनेर म त्यहाँ गएर सामेल भएर त्यहाँ टेस्ट परीक्षामा उत्तीर्ण भएँ। र त्यहाँ त्यस बेलामा अहिले जस्तो सेन्टर थिएन। अहिले यहाँ चाहिँ यहाँ पढाइ भयो भने भाषामा लगेर परीक्षा दिने गराइन्छ, गरिएको हिजो अस्ति मैले थाहा पाएँ है। त्यस्तो थिएन, धनकुटै आउनु पर्थ्यो। यही बहुमुखी क्याम्पसमा आएर त्यो भवनमा आएर मैले परीक्षा दिएँ। त्यो परीक्षामा मैले चारवटा विषय मात्रै पास गरेँ।